लामिछानेले त अब देशमा उथल पुथल गर्छु भनेर आएको व्यक्ति हुन्, अहिले उनी हिरासतमा छन्। के छ उहाँको नयाँ अपडेट?
हिरासतमा पुग्नुको एउटा प्रमुख कारण भनेको उनको प्रस्तुतिकरण चाहिँ जहिले पनि मपाई थियो। अरूलाई चाहिँ केही नसक्ने, केही गर्नै नसक्ने, तर म चाहिँ गर्न सक्छु भन्ने खालको प्रस्तुतिकरण भएको हुनाले अन्तिममा यिनलाई फन्दामा पारेर चाहिँ एउटा जुन सहकारी ठगीमा च्याप्पै पक्रेर यिनलाई चाहिँ बार बार चाहिँ कहिले चाहिँ जिल्लामा पुर्याए, कहिले चाहिँ तपाईँको अब अहिले चाहिँ तपाईँको यिनलाई थुनामा पुर्याएका छन्। भने यिनको आफ्नो बोलीकै कारणले गर्दाखेरि त्यहाँ पुगेका हुन्। यो अरूले मात्रै होइन, जब मान्छे त चाहिँ अलिकति उत्तेजित हुन्छ त्यसैलाई चाहिँ उनीहरूले चाहिँ अस्त्र बनाएर फेरि कानुनी रूपमा विभिन्न खालका बखेडा र झमेलाहरू झिकेर यस्ता व्यक्तिहरूलाई चाहिँ जेल हाल्ने कामहरू गरिन्छ। यो त एउटा पाखण्डी मान्छेहरूले जुन खालको गर्छन् नि, यो त्यही देखिएको छ।
भनेपछि उहाँ त अब तेस्रो पल्ट यो जेल हो उहाँको जेल यात्रा।
अझै पनि चाहिँ सम्भावना छ। यो उनको जुन जेल यात्रा अब समाप्त भएको अथवा सुरुवात भएको होइन, यो त भर्खर सुरुवात हो।
के के हुन्छ सर अब के के होला त ल भन्नु त उहाँको तेस्रो यात्रा
जिल्लासम्ममा अब उनलाई एउटा चाहिँ तपाईँको अब सर्वोच्च अदालतले के निर्णय ल्याउँछ, अहिले कैफियत प्रतिवेदन चाहिँ लिएर आओ भनेका छन्। यसले अलिकति राहत चाहिँ मिलेको छ, किनभने कैफियत प्रतिवेदन भनेको चाहिँ रवि लामिछानेलाई धरौटीमा छोडिएको थियो, त के भएर चाहिँ फेरि चाहिँ यो पुनर्वेदन गरियो र चाहिँ जेल हालियो।
त्यो भने के हो?
जिल्ला अदालतको फैसलालाई किन उल्टाइयो र चाहिँ पुनर्वेदन जुन उच्च अदालतले चाहिँ त्यो सबै गलत हो, उनलाई जेल पठाउनै पर्छ र जेलमा हालेर मात्रै उनलाई पुरपक्ष गर्नुपर्छ भन्ने निर्णय अहिले उच्चले गर्यो।
उच्चले गर्यो किन गर्छ सर? के आधार थिए चाहिँ त्यो उहाँलाई चाहिँ जेलमै वा थुनामै राखेर हिरासतमै राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने के आधार थियो चाहिँ उच्च अदालतले के भन्यो?
त्यही त यहाँ एउटा विवाद के छ भन्दाखेरि उच्चले जुन किसिमको फैसला गर्यो त्यो फैसलाको कुनै आधार छैन। बिना आधारमा टेकेर चाहिँ अहिले उच्चले रवि लामिछानेलाई जेल पठायो भन्ने अहिले चाहिँ विज्ञहरूले, विभिन्न खालका वकिलहरूले भन्न थालेका छन्। र अहिले भर्खरै जुन सर्वोच्च अदालतमा यो उच्चको जुन फैसला छ,
उहाँको त्यो जला सङ्ग्रौला उहाँको एक छ नि रवि लामिछानेकै केन्द्रीय सदस्य, उहाँले त त्यहाँ अदालतको मानहानिपूर्ण प्रकारले बोलेकी थिइन्। उनलाई पनि अब अदालतको मानहानिको मुद्दा अहिले दर्ता भएको छ होइन। यसमा फेरि महेश बस्नेतले प्रतिक्रिया जनाएका छन्। उनले आफ्नै फेसबुक गएर स्ट्याटसबाट चाहिँ उनलाई चाहिँ एक प्रकार तल्लो स्तरको शब्द महेश बस्नेतले बोलेको देखिन्छ। अब रवि लामिछाने पक्षधरहरू चाहिँ रवि ठिक हो भनिरहेछन्, यता सरकार पक्ष होइन चाहिँ कालले चाहिँ यिनी गलत नै हुन्, यिनले खाएकै हुन् भन्ने चाहिँ भाष्य साबित गर्न खोजिरहेको छन्। दुवै पक्षको लडाइँ फेरि देखिन्छ। हेर्नु
कानुनी रूपमा हेर्ने हो भने अहिले रवि लामिछाने सहकारी ठगीमा इन्भल्भ देखिँदैनन्।
त नदेखियो भने तर अहिले किन त हिरासतमा बसिरहेछन् त?
तर वस्तुत के देखिन्छ त भन्दाखेरि जब उनी ग्यालेक्सी टेलिभिजनमा काम गरे
सफाइ चाहिँ उनले चाहिँ दिन सकेनन् नि, आफू चाहिँ म ठग होइन भन्ने त प्रस्तुत गर्न सकेन नि त। जिल्ला अदालत त फैसलै गरिदियो, आंशिक रूपमा त फैसलै हो।
होइन, त्यसमा उनको इन्भल्भमेन्ट भएको जस्तो सहकारी ठगीमा उनको संलग्नता भएको कागजात देखिएन, कुनै पनि सहकारीले उनलाई चाहिँ ऋण प्रदान गरेको भन्ने देखिएन।
सङ्गठित अपराधमा उहाँलाई लाग्यो सर।
सङ्गठित अपराधमा पनि त त्यो ल्याएको हुनु पर्यो नि, कसरी अपराध गरे त?
84, 64, 65 करोड देखिएको छ सर।
ग्यालेक्सी टेलिभिजनमा त उनले काम गरे, उनले के भनेको छ भने ठगी भन्ने कुरो त हामीले पैसालाई अपचलन गरेको हुनु पर्यो। म त ग्यालेक्सी टेलिभिजनमा एज अ प्रबन्ध निर्देशकको रूपमा काम गरेँ र स्यालेरी बाँडेको हो, मैले घर भाडा तिरेको हो, त्यो कम्पनीले तिर्नुपर्ने ठाउँमा मैले त्यो तिरेको हो र त्यसमा मात्रै मैले सिग्नेचर गरेको।
त्यसमा पत्रकार रवि के अरे ऋषि चाहिँ उसले चाहिँ धमलाले के भन्नु भने एउटा फोन संवाद उहाँको बाहिरिएको छ। उहाँले चाहिँ रवि पक्षका वकिलसँगै उहाँ शुभचिन्तकसँग एउटा वार्तालाप भएको अहिले भाइरल भइरहेछ। उनले के भन्छन्, जसरी पनि रविलाई चाहिँ जेल हाल्नै पर्छ, उनले खाएकै हो भनिरहेछन्। अनि उनले चाहिँ सफाइ फेरि उनको पक्षले के भनिरहेछ भन्दाखेरि होइन, यो त सहकारी र बिल्कुलै यो रविसँगको सम्बन्ध हो, वा त्यो उनले त खाए लिए भने त त्यो प्रक्रिया छ नि त, त्यो प्रक्रियामा जानु पर्यो नि।
बोल्न पाए।
वा उनले पनि भनेको छ नि, रवि के अरे ऋषि चाहिँ धमलाको पनि 15-16 करोड त उनले लोन लिएका छन् होइन। उनलाई त अब चाहिँ त्यही प्रकारले उनको बातचित होइन, कुराकानी त लामो एउटा संवाद चाहिँ भाइरल भइरहेको छ।
ए तथ्यको आधारमा मात्रै भनियो भने त्यो कुरालाई विश्वास गर्न सकिन्छ। एउटा कुरो के भन्दाखेरि यदि ऋषि धमलाले त्यस्तो आरोपहरू लगाएका हुन् भने त्यसको सत्य तथ्य के हो त, प्रमाण के हो? प्रमाण प्रस्तुत गर्न सक्नु पर्यो। जसलाई जे भने पनि आरोप लगाए पनि हुन्छ भन्ने खालको मानसिकता हो भने त ऋषि धमलालाई लाखौँ आरोप लाग्न सक्छन्। तर अहिलेसम्म कानुनी रूपमा उनले अपचलन गरेको, पैसा सहकारीबाट लगेर ठगी गरेको भन्ने त देखिएन नि। होइन भने त उच्चले नि, त्यहाँ पनि त वकिलै थिए, जिल्ला अदालतबाट उनलाई के भनेर छुटाइयो त भन्दा धरौटीमा कुनै प्रमाणहरू देखिएन। पछि प्रमाण र अनुसन्धानले जे जस्तो भेटिन्छ त्यसको आधारमा भइजाने भन्ने निर्णय गरेर उनलाई छुटाइदियो। यदि उनी गलतै थिए, सहकारी ठगीमा उनको पनि संलग्नता थियो, उनको पनि भूमिका थियो भने किन जिल्ला अदालतले छोड्यो त? प्रश्न त छ। फेरि उच्चले के भन्यो,
यो सर अब के लाग्छ रवि, अब तपाईँलाई के लाग्छ, सफाइ पाउँछन् पाउँदैन उनले?
यिनलाई दुःख दिइन्छ, सफाइ पाउँछन्, अन्तिममा दुःख चाहिँ दिन्छ, किनभने उनीहरू
सफाइ पाउँछन् कति? 84 चुनावपछि सफाइ पाउँछन् उनले 85मा?
अहिले सर्वोच्च अदालतले कैफियतपूर्ण प्रतिवेदन चाहिँ झिकाउनुहोस्, ल्याउनुहोस्, पेश गर्नुहोस्। तपाईँहरूले रवि लामिछानेलाई धरौटीमा छुटाएको व्यक्तिलाई, आरोपित व्यक्तिलाई किन फेरि जेल पठाउने काम गर्नुभयो, त्यसको कैफियत के हो, त्यो ल्याउनुहोस् भनेर अहिले सर्वोच्चले आदेश दिएको छ। अब उनीहरूले त्यो कैफियत प्रतिवेदन उपलब्ध गराउन सकेनन्, आधार नभएका कैफियतहरू, आधार नभएका कुराहरू चाहिँ उनीहरूले प्रस्तुत गरे भने अवश्य पनि यो अहिले जुन उच्चले जुन फैसला गरेको छ त्यो फैसला मान्य हुँदैन र रवि लामिछाने जेलबाट मुक्त हुने चान्सेसहरू चाहिँ देखिएको छ यहाँ अलिकति, किनभने कैफियत प्रतिवेदन उपलब्ध गराउनु भने पछाडि त बोले जस्तो त होइन।
अहिले चाहिँ
सर्वोच्च अदालतमा त हामीले त्यो प्रतिवेदन जुन सत्यमा आधारित तथ्य चाहिँ तथ्य प्रमाणसहित हामीले त्यो कुराहरू पेश गर्नुपर्छ, त्यहाँका वकिलहरूले पेश गर्नुपर्छ। यदि जिल्लामा त्यही प्रतिवेदन नभएको हुनाले मुद्दा चलेन, उनलाई चाहिँ धरौटीमा छुटाउनु पर्ने बाध्यता भयो त्यही अदालत।
यही कुरा त सोभियत उहाँको गौतम होइन, उनको चाहिँ केन्द्रीय सदस्य र सभासद पनि मान्य पनि होइन, उनी आफै चाहिँ कालो कोट लाएर चाहिँ बहसमा सहभागिता भएको कुरा गरेको कुरा देखिन्छ। यसलाई त कसरी हेर्ने? अरू वकिलले नसकेर अब उनकै पार्टीको होइन केन्द्रीय र मान्ने भएको सविता गौतम छिरेकी छिन्।
होइन, वादी प्रतिवादीहरूले आफ्नो वकिलहरू खडा गर्न सक्नुहुन्छ र आफ्नो के अरे निजी वकिलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा त कुनै डिबेट भएन। तर त्यो
आफ्नो पार्टी सभापतिलाई बचाउनलाई उनी आइन् मैदानमै गइन्।
होइन, उनको एउटा उनको के भने उनी पनि वकिल हुन्, त्यसलाई हामीले चाहिँ तपाईँको आफ्नै वकिल चाहिँ लानुभयो, अरूलाई चाहिँ विश्वासै गर्नु भएन, शङ्का गर्नुभयो भन्ने कुरा त भएन। तर मेन कुरा के भने जसरी चाहिँ रवि लामिछानेलाई मुद्दा अगाडि बढाइयो सहकारी ठगीमा, त्यो सहकारी ठगी प्रमाणित हुने प्रमाणहरू छन् कि छैनन् भन्ने चाहिँ अन्तिम अदालती फैसला हो।
त्यो कसले गर्छ?
यसमा सर्वोच्चले अन्तिम फैसला भनेको सर्वोच्चले गर्छ।
सर्वोच्चले गर्छ।
अहिले जिल्लाबाट धरौटीमा छुटाउने काम भएको छ, उच्चले फेरि यिनलाई चाहिँ जेलै पठाउनु पर्छ, जेलमै राखेर अनुसन्धान अगाडि बढाउनु पर्छ भन्ने जुन निर्णय गर्यो,
उहाँको पार्टीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
रवि लामिछानेको भविष्य पछि त उज्जवलै देख्छु। अहिले चाहिँ अब धेरै खालको चाहिँ बदनामहरू पनि भइरहेको छ र उनलाई चाहिँ कमजोर बनाउने कामहरू भइरहेको छ। भोलि गएर मुद्दा लड्दा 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 जित्लान्, त्यो आफ्नो ठाउँमा छ, किनभने अन्तिम फैसला भनेको सर्वोच्चले गर्ने हो र सर्वोच्चको फैसला भनेको अन्तिम फैसला हो। त्यस पछाडि हामीले कहीँ कतै जाने ठाउँ छैन। सर्वोच्चले 5 वर्षको जेल, 10 वर्षको जेलको फैसला गर्यो भने 10 वर्ष जेल बस्नुपर्छ। जस्तै योभन्दा पहिले रेशम चौधरीलाई पनि सर्वोच्च अदालतले फैसला गरेको थियो। उनी चाहिँ जेल चलान भएका थिए र चाहिँ जेलमै बसेर लगभग पनि 8-9 वर्ष चाहिँ जेल बसेका थिए। पछाडि उनले आम माफी जुन अरू कैदीहरूले पाए त्यही बेलामा चाहिँ राष्ट्रपतिले उनलाई चाहिँ त्यो एजेन्डामा राखेर हैन, त्यो उनको मुद्दा चाहिँ त्यतातिर चाहिँ आम माफी हुने खालको बनाएर चाहिँ उनलाई छुट्याइएको होइन भने उनी पनि अहिले छुट्ने मान्छे होइनन् रेशम चौधरी। अब अहिले उनको त ठगी हो, सङ्गठित अपराध हो। अब यो अपराध हुने प्रमाणहरू ती वकिलहरूले अथवा ती प्रतिवादीहरूले चाहिँ अदालतमा पेश गर्न सकेनन् भने रवि लामिछाने छुट्छन्, तर त्यो सर्वोच्चबाट मात्रै हुन्छ। उच्चले त हेर्नुहोस् अहिले के गर्यो त भन्दाखेरि दुःख दियो, उच्चले त जेलै पठायो। अब फेरि पनि लामो समयसम्म लियो भने चाहिँ के हुन्छ त भन्दाखेरि उनी जेलमा धेरै दिन बस्न पर्ने अवस्थाहरू हुन्छ। तर रातारात सर्वोच्चले चाहिँ न्यायपूर्ण ढङ्गले चाहिँ अब तपाईँहरूले प्रतिवादीहरूलाई तपाईँहरूको रवि लामिछाने जेलै जान पर्ने जुन जुन मुद्दाहरू तपाईँले उठाउनु भएको छ त्यो मुद्दाहरू प्रमाणित हुने के कस्ता प्रमाणहरू छन् त त्यो प्रमाण लिएर तपाईँहरू सर्वोच्च अदालतमा उपस्थित हुनुहोस् र त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ र त्यो प्रमाणित भयो भने रवि लामिछाने फेरि जेल जालान्। यदि प्रमाणित भएनन् भने स्वत उनी रिहा हुन्छन्।
राजनीतिक उहाँको अहिले पछिल्लो समयमा चेन्ज गर्ने चाहिँ उहाँ चाहिँ प्लेयर देखिएन। दुईवटा पार्टी मिलेपछि होइन, प्रचण्ड पनि कुनै भूमिका रहेन राजनीतिकमा अहिले, रविको पनि केही रहेन, राजेन्द्र रिङलिङ राप्रपाको पनि रहेन, दुर्गा प्रसादको झन् त उनी त अब यो केसमा फसिसकेका छन्। यो दुईवटा ठुलो दल मिलेपछि त अब कसैको केही लागेन।
अब यसमा प्रतिशोध साधियो भनेर चाहिँ बारम्बार कुराहरू आइ नै राखेको छ। रवि लामिछानेलाई सुरुदेखि नै राजनैतिक प्रतिशोध साधेर उनलाई विभिन्न खालका आरोपहरू लगाइयो। सङ्गठित अपराध र चाहिँ सहकारी ठगीमा प्रमाण हुने के प्रमाणहरू अहिले भेटियो त? कहाँ गयो? सदनमा पनि कुराहरू उठेको थियो। त्यो प्रमाणहरू हामीसँग प्रमाण छ भनेर कुर्लिने व्यक्तिहरूले त्यो प्रमाणहरू उपलब्ध गराउन सकेनन्। त्यसैले जिल्ला अदालतले उनलाई धरौटीमा छुटाउनको निम्ति आदेश दियो र धरौटीमा छुटे। अहिले उच्चले के गर्यो? दुःख दिने काम गर्यो। अब त्यसैको निम्ति अब यो फैसला चाहिँ फैसला होस् भनेर उनले कहाँ गरे त भन्दाखेरि सर्वोच्च अदालतमा फेरि पनि रिट हालेका छन्। अब त्यही रिटको फैसला चाहिँ हुँदैछ र उनले सर्वोच्चले अहिले श्री सर्वोच्च अदालतले के भनेको छ त भन्दाखेरि कैफियतपूर्ण प्रतिवेदन तपाईँले उपलब्ध गराउनुहोस् भन्ने आदेश दिएका छन्। अब ती प्रतिवादीहरूले ती जुन प्रतिवेदनहरू छ, ती प्रमाणहरू छ, ती प्रमाणहरू जुटाएर सर्वोच्च अदालतमा पेश गर्न सकेनन् भने सर्वोच्च अदालतले रवि लामिछानेलाई सिधै रिहा गरिदिन्छ, मुक्त गरिदिन्छ।
हस्, धन्यवाद समयको लागि।